यो गठबन्धन वास्तवमा प्राकृतिक हो कि अप्राकृतिक हो, यो प्रश्न खडा हुन्छ। ठिक त्यही प्रश्न, काउन्टर प्रश्न हामीले पनि तेर्स्याउनुपर्छ। अर्को गठबन्धन जुन हाम्रा विपक्षीले बनाएका छन् त्यो पवित्र गठबन्धन हो कि अपवित्र गठबन्धन हो? यहाँ नेचुरल अननेचुरल मात्र होइन, यो त नेचुरल पनि हो र पवित्र पनि हो। अर्को जुन हाम्रो विपक्षमा अर्को गठबन्धन छ त्यो अननेचुरल पनि हो र अपवित्र पनि हो। के कारणले? पहिलो हाम्रो गठबन्धन गणतन्त्र र संविधानलाई जोगाउनका लागि बनेको, संविधानको रक्षा गर्नका लागि। संविधान कुल्चिने काम भएको थियो, दुई दुई पटक संविधान कुल्चिने काम भएको थियो, मुलुकलाई अस्थिरतातर्फ अगाडि ल्याउने प्रयत्न भएको थियो। जबरजस्ती समयभन्दा पहिले नै अधिकार मागेर प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्ने काम गरेका थिए तत्कालीन प्रधानमन्त्रीले। त्यसको विपक्षमा हामी उभियौँ, देशको संविधान जोगायौँ। संविधान मात्रै जोगाएको होइन, लोकतन्त्र पनि जोगायौँ। जुन हिसाबबाट मुलुक अधिनायकवादको दिशामा जाँदै थियो, संविधानको आफू खुसी व्याख्या गर्दै, तोडमरोड गर्दै, अपव्याख्या गर्दै जाने प्रवृत्ति देखिएको थियो, त्यसलाई ठिक लिकमा हामीले बसाल्यौँ। गणतन्त्र पनि मास्ने अभियान सुरु हुनु खोज्दै थियो, त्यसलाई पनि जोगाउने हामीले काम गऱ्यौँ। अस्थिरताबाट देशलाई जोगाएर स्थिरताको दिशामा अघि बढाएर लिएर गयौँ। यसरी यी पवित्र उद्देश्यका साथ यी यस्ता पार्टीहरूको बिचमा हामीले गठबन्धन गऱ्यौँ जुन पार्टी बिचको एकताको लामो परम्परा रहँदै आएको छ।